nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित पत्रिकाहरूले राष्ट्रिय खेलकुदको सुरुवात र अन्य राजनैतिक घटनाक्रमलाई आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। पाँचौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु, शान्ति, सद्भाव र एकताको सन्देश शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, पाँचौं राष्ट्रिय खेलकुद प्रतियोगिता राजधानीमा सुरु भएको छ। शान्ति, विकास, सद्भाव र एकता भन्ने नारासहित सुरु भएको प्रतियोगितामा 5 विकास क्षेत्र, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 8वटा टोलीको सहभागिता रहेको छ। प्रधानमन्त्री परामर्शमा व्यस्त, मुलुकमा साँच्चै द्वन्द्व सकिएको अनुभूति विषयक समाचारलाई पनि सोही पत्रिकाले प्राथमिकताका साथ छापेको छ। फ्रिज बजेट तानातान शीर्षक बाहिर 10 अर्ब माग समाचारमा कान्तिपुर लेख्छ, सरकारले योजना अनुरूप खर्च गर्न नसकी ठूलो रकम फ्रिज हुने सम्भावना बढेपछि बजेटमा विनियोजन नगरिएका शीर्षकमा 10 अर्ब रुपैयाँ भन्दा बढी माग भएको छ। मन्त्रालयबाट आएका माग सम्बोधन अर्थ मन्त्रालयमा समेत अन्यल छ। सोही पत्रिकाले राष्ट्रिय खेलकुद सुरुवात भव्य, संविधान सभामा उत्तर पुस्तिकाका चाङ जस्ता समाचारलाई पनि मुख्य समाचारको रूपमा छापेको छ। परामर्श जारी शीर्षकलाई गोरखापत्रले आजको मुख्य समाचारको रूपमा छापेको छ। अवरुद्ध व्यवस्थापिका संसदको बैठक सुचारू गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार नेपाली काङ्ग्रेस र तराई मधेस लोकतान्त्रिक पार्टीका नेताहरूसँग छलफल गर्नुभएको छ। राष्ट्रिय खेलकुद प्रारम्भ, एमाले सरकारबाट हट्दैन खनाल, बन्दबाट जनजीवन सामान्य प्रभावित, सेना समायोजन विरोध गर्नेहरू जनविरोधी जस्ता समाचारलाई पनि गोरखापत्रले आजको मुख्य समाचारको रूपमा छापेको छ। छिट्टै चमत्कार हुनेवाला छ प्रमुख शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, 19औं जनआन्दोलन दिवसको अवसरमा प्रमुख सत्तारूढ दल एकीकृत नेकपा माओवादीले सोमबार राजधानी लगायत 8वटा सहरहरूमा जनप्रदर्शन गरी संविधान लेखन प्रक्रियामा कुनै पनि भाँजो नहाल्न खबरदारी गरेको छ। काठमाडौँ, पोखरा, विराटनगर, बुटवल, नेपालगञ्ज, दाङ, जनकपुर, कलैयामा जुलुस प्रदर्शन पश्चात भएका सभालाई वरिष्ठ नेताहरूले सम्बोधन गर्दै संविधान सभा निर्वाचनबाट सत्तामा आएको माओवादीलाई हिजो ढलिमली गरेका यथास्थितिवादीहरूले असफल बनाउने घेराबन्दी गर्न खोजेको तर त्यो कदापि सम्भव नभएको बताएका छन्। चितामा शव चलमलाएपछि आतंक, सरकारबारे अनमिन समक्ष कोइरालाको उजुरी विषयक समाचारलाई पनि सोही पत्रिकाले मुख्य समाचारको रूपमा छापेको छ। रिम र कम्पोसासँग माओवादीको सम्बन्ध विच्छेद, 6 वर्षीय बालिकासँग बिहे गरेर 50 वर्षीय बुढा फरार जस्ता समाचारलाई पनि नयाँ पत्रिकाले आजको मुख्य समाचारको रूपमा छापेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.